अधिवेशनमा उपस्थित हुँदाखेरि धेरैको अपेक्षा छ विगतका मुद्दाहरू मामिलाहरू चाहिँ अब सुनवाई हुन्छ भन्ने कुरा छ। हाम्रो सरकार त ढिला सुस्ती छ। पक्कै पनि विगतका मामिलाहरू हेर्दाखेरि चाहिँ कसैले के भन्नुभएको छ भने नगरपालिकाहरूले चाहिँ अब ढिला सुस्ती छ सरकार, विगत जस्तै हो अबको निर्वाचितबाट पनि भन्ने कुरा, यो अधिवेशनबाट अबका निर्वाचितहरूले पनि यही गर्नुहुन्छ भन्ने कुराहरू छ। अब तपाईँहरूको अपेक्षा के छ यो अधिवेशनबाट तपाईँको 5 वर्ष कार्यकालका लागि, र तपाईँहरूको मेन समस्या, चुनौती, मुद्दा र आवश्यकता के के हो?
खास गरेर स्थानीय निकायमा हामी अधिवेशनमा यसपालि हामी अधिवेशनमा केन्द्रीय कमिटीमा सहभागी हुन खोज्दैछौँ। पहिले त पदाधिकारी अथवा केन्द्रीय कमिटीमा सामेल हुन्छौँ हुँदैनौँ, पदाधिकारीमा अथवा केन्द्रीय सदस्यमा सहभागी भयौँ भने पालिकाहरूलाई मुद्दाहरू धेरै छन्, विभिन्न पालिकाहरू विभिन्न किसिमका पालिकाहरू छन्, आम्दानी स्रोत आफ्नो स्रोत नभएका पालिकाहरू छन्, स्रोत भएका पालिकाहरू छन्, महानगरपालिकाहरू छन्। भएका नभएकालाई समान दृष्टिकोणले केन्द्रीय सरकारले हेरिदिनु भएन, केन्द्रीय सरकारले अरू कुरामा हेर्नु पर्यो कि कुन पालिकाको कति आम्दानी छ, आम्दानी छ छैन, निजी स्रोत छ छैन, त्यस किसिमले बजेटहरू विनियोजन, केही कुराहरू नीतिगत कुराहरू तिनटै सरकारको समन्वयकारी भूमिका खेल्नलाई त्यसमा हामीले कति पहल गर्न सक्छौँ। पहिलेको सङ्घले पनि पक्कै केही न केही पहल गरेको होला, सुधार गरेकै छन्। अहिले हामी यदि आउन सक्यौँ, सफल भयौँ भने हामी पनि ती सब कुराहरू, समस्याहरू, सरकार तीन तहका सरकारका समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुरा तिनटै तहका पदाधिकारीहरूसँग बसेर कसरी समेटेर लग्न सकिन्छ त्यतातिर ध्यान दिन्छौँ।